नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कार्यक्रममा विद्युत नगरपालिका वडा नम्बर 12 का वडा सदस्य प्रबिना लामासँग कुराकानी गर्नेछौँ। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। कार्यक्रम नारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त अब बर्खाको समय, यसै खेतीपाती त्यही हो, घर व्यवहार यस्तै सानो सानोतिनो पसल छ, त्यसमा चाहिँ त्यसैमा बिजी छु म।
हजुर, वडा सदस्य हुनुहुन्छ।
हजुर, वडा सदस्य पनि हो।
निर्वाचन भइसकेको पनि धेरै समय भइसकेको छ, कस्तो अनुभव बटुल्नु भएको छ तपाईँले?
निर्वाचनको चाहिँ हाम्रो खासमा चाहिँ अनुभव भन्दा चाहिँ निर्वाचन पश्चात चाहिँ हामी महिला सदस्यहरूको चाहिँ भूमिका जति रहनुपर्ने हो त्यति अलि नरहेको जस्तो मलाई कता कता खल्लो महसुस भएको छ।
हजुर,
यसै क्रममा चाहिँ सबै सदस्य महिला सदस्यहरू चाहिँ उत्तिकै भूमिकामा नरहे पनि कोही कोही महिला सदस्यहरूले अलि राम्रै काम गरिरहेका छन् भने कसैले चाहिँ गरेका छैनन्। तर त्यो मध्येमा चाहिँ मैले चाहिँ अलिक उत्कृष्टै काम गरेको छु कि जस्तो मलाई आफूले चाहिँ त्यो मलाई लाग्छ। तर त्यो मैले राम्रो अब आफैले तपाईँ भन्नुभन्दा आफैले म पाएँ भने जस्तो पनि त्यो होला होइन। तर जे होस्, वडा सदस्यहरूमध्येमा कार्यपालिका सदस्य दिदीबहिनीहरूले गर्नुभएको जस्तै कामहरू चाहिँ आफ्नो वडामा चाहिँ कसरी अब ल्याउने हो, कताबाट ल्याउने हो, त्यो काम चाहिँ मैले चाहिँ नगरपालिका विभिन्न तहहरूमा सङ्घ संस्थाहरूमा चाहिँ समन्वय गरेर चाहिँ ल्याइरहेको छु।
विशेष त तपाईँ महिला सदस्य हुनुहुन्छ, वडा सदस्य निर्वाचित हुनुभएको छ। महिला दिदीबहिनीहरूले कति धेरै आशाका साथ तपाईँलाई निर्वाचनमा निर्वाचित गराउनु भयो, जिताउनु भयो। कस्ता कस्ता कामहरू गर्नुभएको छ, कसरी अगाडि बढिराख्नु भएको छ अहिले?
हामीले चुनावपछिको दौरानमा चाहिँ हामीले दिदीबहिनीहरूसँग भेटघाट गऱ्यौँ र उहाँहरूलाई चाहिँ के के तपाईँहरूलाई कस्तो कस्तो कार्यक्रम ल्याउने चुनावहरूमा हामीलाई नै अब पार्टीको हिसाबले चाहिँ जिताउनु भयो, तपाईँहरूलाई कुन कुन कुराको आवश्यकता छ, समुदायमा के कुरा खाँचो छ, अथवा तपाईँहरू व्यक्तिगत कुराहरू पनि हुनसक्छ, कति कुराहरू के के खाँचो छ, यो भन्ने विषयमा चाहिँ हामी टोलै हामी कमिटी नै हामी गयौँ होइन। हाम्रो 5 जनाको टिमै हामी गयौँ र उहाँहरूको सबैको खाँचोहरू, उहाँहरूको आवश्यकताहरूलाई चाहिँ हामीले नोट गरेर लिएर आए पश्चात चाहिँ हाम्रो ओडामा चाहिँ हाम्रो बजेटहरू बाँकी रहेछ, त्यो बजेटद्वारा चाहिँ उहाँहरूको चाहिँ सामान्य हामीले त्यो खाँचोहरू चाहिँ परिपूर्ति गर्न हामी सफल भयौँ।
हजुर,
त्यस पश्चात चाहिँ फेरि हामीले दिदी गाउँ गाउँ टोल टोलमा दिदीबहिनीहरू महिलाहरू चाहिँ प्रायः दिदीबहिनीहरूसँगै सम्पर्कमा रहेर नै मैले चाहिँ विशेष दिदीबहिनीहरूकै सम्पर्कमा रहेर उहाँहरूलाई के कुरा खाँचो छ, कोही हुन्छ कि कोही घरेलु हिंसाबाट पीडित पो हुनुहुन्छ कि कसैलाई सामाजिक मनोसामाजिक समस्या परेको छ, अथवा कुनै महिला दिदीबहिनी कोही अपाङ्ग छन् भने उनीहरूले कार्ड बनाउनु पर्ने सेवा सुविधा पाएको छ कि छैन, अनि वृद्धहरूले चाहिँ अब 70 वर्ष पुगेको छैन भनेर उहाँहरूले चाहिँ वर्षमा नपुगे पनि नागरिकतामा पुगिसकेको त्यस्ता वृद्धहरूले चाहिँ त्यो भत्ताका कार्डहरू नपाइरहेका हुँदो रहेछन्। यस्तो कुराहरूलाई चाहिँ मैले त्यो गाउँ गाउँमा गएर चाहिँ मैले थाहा गर्न सकेर उहाँहरूलाई अब तपाईँको भत्ता पाउने बेला भइसकेको छ, तपाईँले आफ्नो नागरिकता फोटोकपी फोटो लिएर अनि वडामा गएर सम्पर्क राख्नु भन्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै मैले आफैले गोजीले दिएको भन्दा पनि मेरो आफ्नै हातले मैले आफ्नो पर्सनल दिएको जस्तै उहाँले ठान्नुभयो। तर मैले एउटा सेवा मात्रै गरेको थिएँ कि त्यस ठाउँमा।
साबीको चार घरी गाविस अहिले विद्युत नगरपालिका वडा नम्बर 12 तपाईँ निर्वाचित हुनुभएको छ। विशेष गरी महिला लक्षित कार्यक्रमहरू के कस्ता भइराखेका छन् तपाईँको वडामा?
हाम्रो महिला लक्षित कार्यक्रम, लक्षित वर्गको कार्यक्रम भन्नुपर्दा हाम्रो नगरले चाहिँ त्यो विषयमा छुट्याएको थिएन। यति रकम भनेर लक्षित वर्गलाई छुट्यायो, तर यो शीर्षकमा अपाङ्गलाई कति, दलितलाई कति र महिलाहरूलाई कति भनेर फिक्स गरेको थिएन। नगरे तापनि मैले चाहिँ एउटा लक्षित वर्गकै कार्यक्रमबाट चाहिँ यो विशेष हाम्रो आदिवासी जनजाति महिलाहरूको लागि चाहिँ भनेर ट्रेनिङ चाहिँ एउटा 5 दिने ट्रेनिङ चाहिँ हाम्रो विद्युत नगरपालिकाको स्तरमा गर्नु, नगर स्तरीय गर्नु भन्ने कुरा थियो।
हजुर,
जम्मा 1 लाख बजेटले नगर स्तरीय गर्न पुग्दैन, मैले वडामै गर्छु भनेर 30-35 जना दिदीबहिनीहरूलाई चाहिँ त्यो तालिम दिन सफल भएँ। र अर्को चाहिँ हाम्रो एउटा सानो पारिजात सानो किसान कृषि सहकारी संस्था भन्ने छ, त्यो सहकारी संस्थाको सहकारी संस्थामा चाहिँ 600 भन्दा पनि बढी दिदीबहिनी हुनुहुँदो रहेछ, हुनुहुन्छ। त्यसमा म पनि सदस्य नै छु र त्यो सहकारीकोबाट चाहिँ मैले चाहिँ एउटा घरेलुमा समन्वय गरेर 12जना दिदीबहिनीहरूलाई चाहिँ एउटा सिलाइ 3 महिने हामीले सिलाइ कटाई तालिम यसै वर्ष हामीले दिन सफल भयौँ।
हजुर।
र उहाँहरूको अपेक्षा के छ भने अझ अब हामीलाई चाहिँ स्पेसल कोर्सको चाहिँ आवश्यकता छ, हामीले सामान्य जान्यौँ, यसको लागि तपाईँले कति पहल गर्नुहुन्छ, ल्याउनुपर्छ भन्नुभएको छ। त्यसको लागि पनि मैले घरेलुमा भर्खरै समन्वय गरेको छु र यो भदौको 18-20 मा सम्पर्क राखेर तपाईँकोमा हामीले दिने भन्नुभएको छ होइन। घरेलुबाट नभए नगरपालिका जताबाट भए पनि त्यो कार्यक्रमहरू विशेष महिलाहरूलाई चाहिँ उनीहरूकै जीवनस्तरको चाहिँ कसरी उनीहरूको आयस्तर कसरी बढाउने भन्ने विषयमा चाहिँ विशेष मेरो चाहिँ ध्यान त्यतामा छ। र विकासका योजनाहरूमा त हाम्रो नगरमा सबै वडा 1-1 करोडको दरले गएको छ, त्यो चाहिँ हामीले नगर परिषदमा नै सबै पेस गरिसकेको छ र सार्वजनिक सुनवाई भइसकेको छ त्यो विषयमा चाहिँ।
महिला हुनुहुन्छ विशेष गरी ओडामा तपाईँ अनि दुईजना महिला सदस्य दुईजना हुनुहुन्छ ओडामा। तपाईँहरूले ओडा भेला त्यसै गरी कार्ययोजना बनाउने बेला महिलाका कार्यक्रमहरू लिएर जानुहुन्छ, ओडा अध्यक्ष अन्य सदस्यहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्छ, ती योजनाहरू कसरी पारित गर्नुहुन्छ, या तपाईँ ओडा महिला भएपछि महिलाको मात्र कुराहरू लिएर आउँछ भनेर अस्वीकार गर्ने ती योजनाहरूलाई गर्नुहुन्छ कि के गर्नुहुन्छ, के गरिराख्नु भएको छ?
त्यो विषयमा चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ कहिले पनि हामीमा नेगेटिभ छैन र विशेष मैले लगेको कार्यक्रममा चाहिँ उहाँले चाहिँ यो हुँदैन, यस्तो तिमीले के कार्यक्रम ल्यायो भन्ने चाहिँ अहिलेसम्म उहाँको मुखबाट पनि छैन। र मैले जुन कार्यक्रम गर्छु एकदमै पारदर्शी ढङ्गले र त्यो कार्यक्रमको चाहिँ रिजल्ट चाहिँ एकदमै सकारात्मक आएको हुन्छ। त्यो कारणले पनि उहाँले चाहिँ त्यो विषयमा मैले ल्याएको कार्यक्रम, मैले लगेको कार्यक्रम, मैले अर्थात् अर्को हाम्रो वडा सदस्य एकजना हुनुहुन्छ, हामी दुईजनाले लगेको कार्यक्रम चाहिँ नगर र यो कार्यक्रम भएन भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ छैन र त्यो कार्यक्रमको सुनाइ भएको छ। र हामीले यो योजना लैजाने क्रममा चाहिँ हामीले आफैले योजना त 20-30 वटा जतिवटा नै योजना हाल्यौँ, तर छनौटको आधारमा चाहिँ एउटा अहिले नगरको एउटा यो नियम भनौँ न, उनीहरूको पनि नर्म्स अनुसार छिर्नुपर्ने हुनाले 5 लाखभन्दा तलको योजना हामीले हाल्न नमिल्ने अहिलेको त्यो अनुसार चाहिँ हामीले हाम्रो योजनाहरू सबै काटिएर सानो सानो योजनाहरू चाहिँ काटिएका छन् र हाम्रो ठुल्ठुला योजनाहरू मात्रै त्यसमा चाहिँ सहभागी भएर ठुल्ठुलो योजनाहरू मात्रै गर्न पाउने र गर्नलाई पनि ठुल्ठुलो योजना नै हामी गर्छौँ र भनेर अहिले हाम्रो नगरबाट गएको पैसाले चाहिँ हामीले महिलाको कार्यक्रममा चाहिँ विशेष मिल्दैन।
हजुर।
त्यो चाहिँ हाम्रो एउटा त्यो विकासका योजनाको रकम भएको हुनाले हामीले योजना लगाएका छौँ, नगरमा हालेका छौँ र वडा के अरे उपप्रमुखको संयोजकमा हाम्रो महिलाहरूको कार्यक्रम लक्षित वर्ग कार्यक्रम उहाँद्वारा हुन्छ र हामीले त्यसमा पनि हामीले योजनाहरू चाहिँ हामीले सबै योजना हाम्रो कार्यक्रमका प्रपोजलहरू सबै हामीले पेस गरिसकेका छौँ।
हजुर।
अब भदौ पश्चात चाहिँ हामी त्यो कार्यक्रमहरू एक एक गरेर चाहिँ हामी ओडामा आफ्नो गाउँमा लगेर चाहिँ हामी चलाउँछौँ।
स्थानीय तहको निर्वाचन भइसकेपछि सबै स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन भएर काम भइराखेको छ। विद्युत नगरपालिकामा नि उपप्रमुख न्यायिक समितिको संयोजक हुनुहुन्छ। ओडामा चाहिँ के कसरी यस्ता न्यायिक समितिमा कस्ता कस्ता मुद्दाहरू विवादहरू आउने गरेका छन्, कसरी समाधान गर्ने गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो उपप्रमुखको नगरमा चाहिँ न्यायिक समिति उपप्रमुखको संयोजकमा गठन भइसकेको छ, यसमा 3 सदस्य भएको छ हैन।
हजुर।
हाम्रो ओडामा पनि अब न्यायिक समितिले मात्रै यो मुद्दाहरू हेरेर भ्याइँदैन भनेर प्रत्येक वडा वडामा चाहिँ एउटा मेलमिलाप केन्द्र भन्ने चाहिँ स्थापना गरिसकेका छौँ र त्यो मेलमिलापको केन्द्रको लागि चाहिँ मैले पनि सदस्यहरूमध्येमा सायद म मात्रै होला, मैले चाहिँ ट्रेनिङ लिने अवसर पाएको छु। र अनि त्यहाँ ट्रेनिङ लिने क्रममा चाहिँ सदस्यमा मात्र म मात्रै ट्रेनिङ लिएको हुनाले र त्यहाँ आवाज के उठेको थियो भने स्थानीय तहमा चाहिँ मेलमिलापको लागि ट्रेनिङको दिनको लागि चाहिँ जनप्रतिनिधि नै हुनुपर्नेछ, किनभने जुनसुकै मुद्दाहरू आओस्, मामिला आओस्, जनप्रतिनिधि मार्फत आउने रहेछ।
हजुर।
यो चाहिँ अलिकति नगरपालिकाले यो कुरा चाहिँ अलिकति ध्यानमा राख्नुपर्ने भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यो मैले पनि सुनेँ र त्यो कुरा मैले उपप्रमुख र मेयर सामु पनि मैले उहाँहरूलाई भनिसकेको छु। र मुद्दाहरू चाहिँ अब हामीले चाहिँ सानोतिना मुद्दाहरूलाई हामीले ओडामै मिलाउनु पर्ने कुरा त पहिला चाहिँ हामीले एउटा जनप्रतिनिधि भएको हिसाबले चाहिँ तिमीले यस्तो गर्न नहुने, उसले यस्तो गर्न नहुने, दुईजना मिल मिल गाउँठाउँमा अब दाजुभाइ छरछिमेक भन्ने कुरा सधैँ चाहिन्छ, यस्तो प्रक्रियाले मात्रै मिलाएका थियौँ।
हजुर
तर मेलमिलाप केन्द्र मार्फत जब तालिम लियौँ त्यहाँ हरेक प्रक्रिया रहेछ, त्यो प्रक्रिया अनुसार त्यो दुईजना भनौँ न दुईजना विवादित पक्षहरू हुन्छ नि, उनीहरू बिचमा के कारणले चाहिँ मनमुटाव भएको उनीहरूको त्यो कारण पत्ता लगाएर अनि उहाँहरू बिचमा चाहिँ मेलमिलाप गराउने पनि उहाँहरूबाट नै निकाल्नु पर्ने रहेछ।
हजुर
हामीले यसो गर है, यसरी मिल, तिमीले अब भनौँ न एउटा उदाहरण, अब गोरुले चाहिँ अब बिउ खाइदिएछ कसैले कसैको, अब के गर्ने त, अब मेरो त बिउको क्षतिपूर्ति देऊ भनेर हामीले दिने होइन कि अब तपाईँले पक्षले उहाँ एउटा पक्षले के चाहनुहुन्छ, अर्को पक्षले के चाहनुहुन्छ, त्यो विषयमा उनीहरू बिच चाहिँ मलाई चाहिँ फलानाले यस्तो गरिदिएदेखि चाहिँ म मिल्न तयार भन्नु पर्यो, अर्कोले त्यही भने त्यस्तो प्रक्रियाहरू रहेछ।
हजुर
अहिलेसम्म हामीले गरेका मेलमिलाप गराइरहेका कुराहरू चाहिँ फरक ढङ्गले चाहिँ मेलमिलाप गराउने छ। र अर्को एउटा कुरा चाहिँ मैले मेलमिलापकै ट्रेनिङ मार्फत चाहिँ के जानकारी आयो भने हाम्रो मुद्दामा अदालतमा गइसकेका मुद्दाहरू पनि अन्तिममा चाहिँ आएर चाहिँ टुङ्गिने भनेको चाहिँ मेलमिलाप रहेछ क्या। त्यस कारणले चाहिँ मेलमिलाप केन्द्रको चाहिँ अति आवश्यक रहेछ। र हाम्रो विद्युत नगरपालिकाको 13वटा वडामा मेलमिलाप केन्द्र सायद स्थापना भइसकेको छ होला। हाम्रो 12 नम्बरमा पनि सामान लगेर कोठाहरू खोजेर हामीले एकदम सामान रेडी बनाइसकेको छु। मैले नै त्यसमा मैले सामान आफैले लगेर यो कोठाहरू सबै सजावटका सामानहरू अनि टेबल कुर्सीहरू सबै छ, मैले नै त्यो मेरै रोबरमा त्यो काम पनि मैले सफल गरिसकेको छु।
हजुर।
र अहिलेसम्म चाहिँ हामीले मेलमिलाप केन्द्र मार्फत चाहिँ अहिलेसम्म मुद्दा चाहिँ हेरेका छैनौँ। अब त्यो अब आएपछि वडा सचिवलाई पनि यो जानकारी दिएका छौँ कि मेलमिलापको कुनै अब विवादितहरूको मुद्दा आयो भनेदेखि निवेदन तपाईँले लिइराख्नुहोस् र सम्पर्क चाहिँ हाम्रो व्यक्तिहरूलाई दिनु भनेर नगरले एउटा सूचीकृत व्यक्तिहरू फलाना फलाना भनेर सूचीकृत व्यक्ति प्लस उनीहरूको नम्बरसहित एउटा फोटोसहितको सूचीकृत त्यो वडामा पठाइसकेको रहेछ। त्यो अनुसारले चाहिँ कसलाई छान्ने, त्यो मेलमिलाप पनि को मार्फत गराउने भन्ने हुँदो रहेछ कि फेरि त्यसमा पनि त्यो सबै प्रक्रियाहरू पुरा भइसकेको छ। अब निवेदन आए पश्चात चाहिँ अब हामीले चाहिँ प्र्याक्टिकल्ली हामी गर्नेमा चाहिँ छौँ मेलमिलाप।
महिला सदस्यमा निर्वाचित भइसकेपछि तपाईँ जनप्रतिनिधि भएर स्थानीयहरूको समस्या पुरा गर्नको लागि विभिन्न काम गर्दै अघि बढिराख्नु भएको छ।
हजुर,
विशेष गरी महिला हुनुहुन्छ तपाईँ, अनि महिला दिदीबहिनीहरूले चाहिँ तपाईँलाई कस्ता कस्ता समस्याहरू सुनाउनुहुन्छ, कसरी समाधान गरिदिने गर्नुहुन्छ?
महिला भइसकेको कारणले चाहिँ महिला दिदीबहिनीहरूमा भएको समस्या चाहिँ सुनाउनलाई उहाँहरूले महिलालाई नै खोज्छन् सकेसम्म होइन। उहाँहरूमा के कुरा समस्या छ उनीहरूले चाहिँ अब यस्तो अब कसैलाई चाहिँ अब हिंसामा चाहिँ परेको छ, फलानाको यस्तो यस्तो समस्या छ है भनेर उनीहरूले जब भने हुन्छ नि त्यो महिलाहरूलाई अब त्यो भनिसकेपछि मैले यदि म मार्फत चाहिँ त्यो कुरा आयो भनेदेखि मैले व्यक्तिगत रूपमा गएर यस्तो हिंसाका कुराहरू छन् भनेदेखि झैझगडा कुरा छन् भने म त्यस ठाउँमा गएर चाहिँ कुरो के रहेछ क्लियर नबुझिकन मलाई चित्त बुझ्दैन र त्यो कुरामा चाहिँ गल्ती कसको रहेछ के रहेछ त्यो सबै मैले चाहिँ त्यो गरेर मिलाएर लगभग धेरै ठाउँमा यस्ता कुराहरू हामीले यो लैङ्गिक हिंसाका यो ट्रेनिङहरू पनि धेरै ठाउँमा दिएर पनि अनि कसरी चाहिँ अब उनीहरूलाई यो हाम्रो लैङ्गिक हिंसामा परेका दिदीबहिनीहरूलाई चाहिँ हिंसाबाट मुक्त कसरी गराउने भनेर चाहिँ विभिन्न ठाउँमा ट्रेनिङ दिएर टोल टोलमा ट्रेनिङ मार्फत चाहिँ उहाँहरूलाई त्यो विषयमा चाहिँ अब हामीले हिंसा सहनु पनि अर्को हिंसा रहेछ है, यो चाहिँ हामीले सहनु हुँदैन रहेछ भन्ने कुरा नै उहाँहरू मार्फत चाहिँ जब हामीले चेतना वृद्धि गर्न सक्यौँ त्यतिखेर मात्रै उनीहरूले चाहिँ अब हामीमा परेको समस्या हामी चाहिँ लुकाएर बस्दैनौँ भने पश्चात उनीहरूबाट धेरै समस्याहरू आए।
हजुर
त्यो समस्याहरू समाधान एक एक रूपमा गर्दै गएँ। र अर्को यस्तै दिदीबहिनीहरू मार्फत नै अब कतिजनाहरूले चाहिँ थाहा नपाएर क्या त्यो अपाङ्गहरूको कार्डहरू नबनिरहेको रहेछ।
हजुर
यसरी वडाबाट कार्ड बनेका व्यक्तिहरूको चाहिँ अब मासिक रूपमा भत्ता आउने कुराहरू पनि उहाँहरूलाई थाहा नभएको कुराहरू रहेछ। र जब मैले यो कुराहरू पनि मैले गाउँमा टोल टोलमा गएर भने पश्चात चाहिँ त्यो दिदीबहिनीहरूले चाहिँ अपाङ्गहरू सहित लिएर आएर 7 गते महिला विकासमा डक्टर आउने रहेछ, त्यो बेलामा उनीहरूको पहेँलो कार्डहरू रातो कार्डहरू बनाउनलाई चाहिँ मैले सहायता गर्न सकेँ।
यस्ता कामहरू। अनि कतिजना हुन्छन् दिदीबहिनीहरू जो चाहिँ यो भूकम्प पश्चात चाहिँ धेरैजना चाहिँ मनोसामाजिक समस्यामा परेका हुँदो रहेछन् कि ती व्यक्तिहरूलाई चाहिँ मनोसामाजिक समस्या पर्या भन्ने उहाँहरूलाई थाहा छैन, यो के यत्तिकै हो, यसको बानी यस्तै हो, यो त अब बाउलाई अब के भन्ने, यस्ता यस्ता कुराहरूले चाहिँ उहाँहरूलाई एकदमै टर्चर भइरहेका कुराहरू जब चाहिँ मनोसामाजिक समस्याका कुराहरू आए होइन, त्यो जानकारी उनीहरूलाई गराउन सक्यौँ।
हजुर।
त्यस पश्चात त हाम्रो मनोसामाजिक समस्यामा केन्द्र पनि छ हाम्रो यो हिमचुली महिला विकास बहुउद्देश्य सहकारी संस्थामा। त्यसमा चाहिँ मनोसामाजिक समस्याका दिदीबहिनीहरू मात्र नभएर दाजुभाइहरू पनि हुनुहुँदो रहेछ। त्यहाँनिर धेरैजना अहिले हाम्रो मनोसामाजिक मनोविमर्शकर्ता भन्ने एकजना छ है, उहाँले त्यो केसहरू हेरेको छ। हामीले चाहिँ त्यो हामी मार्फत आएका कुराहरूलाई केसहरूलाई चाहिँ संस्थामा लैजानु त्यहाँ, अनि त्यहाँ सम्पर्क गराइन्छ मनोविमर्शकर्तालाई। त्यो यस्ता केसहरू त्यस्ता कामहरू पनि ओडामा, हाम्रो ओडामा मात्र नभएर पहिला साबिक चार घरे गाविसमा राखेका थियौँ र साबिक चार घरे गाविसले चाहिँ विद्युत नगरपालिकाको त्यो चारवटा गाविसलाई हेर्नुपर्ने हुन्थ्यो कि, त्यसरी केन्द्र चाहिँ त्यहाँ थियो। अहिले हाललाई पनि विद्युत नगरपालिका वार्ड नम्बर 6 मा मान्देढुङ्गामा त्यो अवस्थित नै छ।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी आउने नै छौँ। कार्यक्रममा लिएको व्यावसायिक विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारीमा छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले विद्युत नगरपालिका वडा नम्बर 12 का वडा सदस्य प्रबिना लामासँग कुराकानी गरिरहेका छौँ। उहाँसँगैको कुराकानीलाई म पुनः निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
विश्राम अगाडि तपाईँले आफ्ना धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँको आफ्नो बाल्यकाल कहाँ कसरी बितेको थियो?
मेरो जन्म चाहिँ अब माइती भनौँ न, मेरो माइती चाहिँ अहिले हाल चाहिँ बेलकोटगढी वार्ड नम्बर 7 र साबिक चाहिँ रातमाटे गाविस वार्ड नम्बर 1 मा भएको थियो माधेफाटमा। र म चाहिँ अब मेरो आमा बुबाको चाहिँ पहिलो सन्तान छोरी, पहिलो सन्तानको रूपमा चाहिँ एकदमै बाल्यकाल चाहिँ मेरो अब एकदमै रमाइलोसँग बितेको छ।
हजुर
कुनै अभाव भन्ने अनि कुनै कुरा समस्या भन्ने कुरा भएन। जेठो सन्तान प्रिय हुन्छ भनेर होला होइन। अनि मैले पढाइमा पनि अहिले पढ्नलाई पनि एकदमै सानैदेखि मेरो बुबाले भन्नुहुन्छ, एउटा सेतो कागज देखियो भुइँमा भने नि क बोल्न भर्खरै बोली फुट्या छ, ऊ क क क ऊ क क क भनेर भन्थे अरे।
हजुर।
अनि त्यस कारणले होला अथवा मैले स्कुलमा पनि मेरो पढाइहरूमा पनि मैले फर्स्ट नभए नि सेकेन्ड थर्ड कुनै बेला फर्स्ट यस्तै गरी मैले यही रोबरमा चाहिँ मैले पढ्दै गएको थिएँ। बाल्यकाल भन्नुपर्दा मेरो सामान्य तर राम्रैसँग बितेको छ।
आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भएको छ तपाईँले?
मेरो अध्ययनको कुरा चाहिँ अब मैले भन्नुपर्छ है, मैले एसएलसी चाहिँ 2058 चैतमा दिएको थिएँ। एसएलसीमा मैले फर्स्ट डिभिजनलाई 2 मार्क नपुगेको।
हजुर
अनि त्यसपछि मैले अब पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा थियो मनमा, तर मेरो एसएलसी दिएको चैतमा अनि वैशाखमा 59 वैशाखमा चाहिँ मैले मेरो विवाह गरिदिनु भयो होइन। आमा बुबाहरूले चाहिँ पहिलो सन्तान विवाह गर्नुपर्छ भनेर एकदमै सानै उमेरमा उहाँ एकदमै म करमा बिहे गरेको हो मैले। अनि त्यो बिहे पश्चात मैले पढाइलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा शर्तमा बिहे गरेको थिएँ। अनि त्यसपछि मैले आदर्श बहुमुखी क्याम्पस बटारमा म्यानेजमेन्ट लिएर पढेँ होइन।
हजुर।
अनि पढेँ, तर मैले इक्जामको बेलामा चाहिँ म डेलिभरी भएर चाहिँ म त्यो इक्जाम दिन सकिनँ। त्यस पश्चात अब बच्चा भयो अनि उसैको स्याहार सुसार मैले पढ्ने चाहिँ एकदमै मन हुँदाहुँदै पनि मैले त्यो इच्छाहरू सबै दबाएँ। अनि त्यसपछि छोरी जब ठुलो भए ऊ पनि स्कुल पढ्न थाल्यो अनि उसलाई बोर्डिङतिर हालिदिएँ, उसलाई पढाउनु पर्छ, मैले नपढेर हुन्छ भनेर उसलाई पढाउन थालेँ। ऊ 2मा पढ्न थालिसकेको थियो है। अनि मलाई पनि कता कता इच्छा जागेर आयो, अब मैले एसएलसी मात्रै गरेर हुँदैन, म पढ्नुपर्छ। मैले पढाइमा धेरै अगाडि बढाएको थिएँ, सरहरूकोबाट पनि ममा धेरै नै उसले चाहिँ एकदमै राम्रो गर्छ, केही गर्छ, उसले राम्रो पढाइ छ भनेर सरहरूको पनि एउटा इच्छा थियो, आशा थियो। त्यसलाई निरन्तरता मैले देखाउनुपर्छ भन्ने सोचले चाहिँ मैले फेरि त्रिशुली त्रिभुवन त्रिशुलीमा चाहिँ मैले 2066 सालमा चाहिँ मैले आइएससी साइन्समा चाहिँ मैले त्यहाँ अध्ययन गरेँ र 66 67मा मैले क्लियर गरेँ। त्यो पश्चात चाहिँ बिएससीको लागि चाहिँ यहाँ त्रिशुलीमा यो नुवाकोटमा रहेनछ, काठमाडौँ गएर पढ्ने त अब कुरै भएन, सन्तान एउटा आमाले कसरी पढ्नु। त्यतिमा मेरो चाहिँ स्टप भएको छ। र मैले चाहिँ अहिले फेरि अब पढ्नु चाहिँ पर्ने रहेछ, योग्यता चाहिँ एकदमै हुने रहेछ। मेलमिलापकै लागि पनि अस्ति मेलमिलाप तालिममा पनि ब्याचलर क्लियर गर्नेहरूले चाहिँ अदालतमा पनि आफ्नो नाम सूचीकृत गराउन पाउने रहेछ।
हजुर।
त्यो कारणले मलाई कता कता इच्छा जागेर आएको छ, अब मैले चाहिँ ब्याचलर पढ्छु भनेर। र यसै वर्ष चाहिँ मैले ब्याचलरको लागि चाहिँ मैले एडमिसन गरेर मैले पढ्ने निदो पनि गरिसकेको छु।
अनि तपाईँ आफ्नो यसरी अहिले सामाजिक क्षेत्रमा लागेर हिँडिराख्नु भएको छ, आफ्नो घर परिवार पनि सम्हाल्नु नै छ, तपाईँ यसरी चाहिँ कसरी प्रेरित हुनुभयो, कोबाट यसरी प्रेरित भएर यसरी काम गरिराख्नु भएको छ अहिले?
यो सामाजिक क्षेत्रमा म कसरी प्रेरित भएँ भन्दा पनि एउटा कुरा चाहिँ के भने म आफू पनि एउटा अलिकति घरेलु हिंसामा अलिकति परेको थिएँ है। यो भन्नुपर्ने कुरामा जो जो कोही पनि कोही मानिस अब दुःख न पछि सुख आउँछ भने जस्तै हिंसामा परिसकेपछि चाहिँ अनि त्यो कुराबाट मुक्त हुनु नै एउटा जीवन रहेछ भन्ने कुरा चाहिँ मबाट एउटा मैले चाहिँ एउटा जीवनको चाहिँ सिकाइ र भोगाइ मैले भोगेको छु।
हजुर।
यस कारणले चाहिँ त्यसकारण म जस्तो दिदीबहिनीहरूले चाहिँ अब हिंसामा चाहिँ कोही पनि पर्नु हुँदैन। श्रीमानले को कुटपिट अनि विभिन्न सासूको लान्छना यस्ता नन्द भाउजूहरूका सानातिना कुराहरूले मन दुख्नु पनि एउटा हिंसा रहेछ। कसैले गाली गलौज गर्यो पिट्नु मात्रै हिंसा रहेनछ भन्ने कुरा जब मैले थाहा पाएँ, कसैले केही कुरा गर्यो भने मेरो मन दुख्यो भने पनि त्यो हिंसा रहेछ भन्ने कुरा थाहा पाइसके पश्चात चाहिँ अब दिदीबहिनीहरू कोही पनि हिंसामा चाहिँ पर्नु हुँदैन अबदेखि उपरान्त भन्ने कुरा चाहिँ मैले एकदमै उनीहरू मैले हृदयदेखि थाहा गरिसकेपछि उहाँहरूलाई पनि यस्तो विषयमा चाहिँ मैले जानकारी दिएँ। यस्तै कुराहरू दिँदा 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 सबैजनाले चाहिँ अब उनीहरूको सेवा उनीहरूलाई परेको बेला आपद विपद परेको बेलामा सहायता गर्ने अनि सहयोग गर्न थालिसके पश्चात यति नै उनीहरूले चाहिँ अब केही पर्यो कि बोलाइहाल्ने, समस्या पर्यो कि आइहाल्ने गर्दा गर्दै उहाँहरूबाट नै म अब अलिकति अब म चाहिँ अब केही गर्छु है, म केही समाजमा चाहिँ अब नयाँ परिवर्तन ल्याउनुपर्छ, त्यो पनि सकारात्मक भन्ने चाहिँ प्रेरणा चाहिँ जब उहाँहरूबाटै मलाई प्राप्त भयो।
हजुर। जुन समाजबाट प्रेरित भएर तपाईँ अहिले अगाडि बढेर काम गरिराख्नु भएको छ, घर परिवारबाट चाहिँ कतिको सहयोग पाइराख्नु भएको छ?
अहिले चाहिँ घर परिवारबाट चाहिँ मलाई एकदमै फुल्ली सपोर्ट छ। म बिहानदेखि बिहान खाना बनाएर एकदमै घरमा खाना बनाएर हिँड्छु र एकैचोटि बेलुका पुग्छु। दिनभरि मेरो चाहिँ एउटा जुनसुकै क्षेत्रमा पुगे पनि म यो अहिले एउटा जनप्रतिनिधि भए पश्चात पनि एउटा मैले एउटा संस्थामा काम गर्दैछु। त्यो संस्थामा चाहिँ विदुर नगरपालिकाको 13वटा वडामा जानुपर्ने अवसर हुन्छ। त्यो अब अवसर पाएको कुरामा चाहिँ अनि कति दिदीबहिनीहरूलाई त्यस ठाउँमा कति दिदीबहिनीहरूको समस्याहरू भेटिरहेको हुन्छ। कतिजनाको चाहिँ सौता लिएर आएको रे अनि उहाँको चाहिँ श्रीमानले वास्ता नगरेको कुराहरू छन् अनि सौता लिएर आयो अनि अहिले उहाँहरूलाई थाहा रहेनछ कि अब भदौ 1 गते पश्चात चाहिँ दोस्रो विवाह हुँदै हुँदैन कानुनी रूपमा र उसबाट चाहिँ एउटा सन्तान भइहाल्यो भने पनि मात्र त्यो सन्तानले चाहिँ एउटा नागरिकताको लागि उसले चाहिँ अधिकार पाउँछ, त्यो पनि बालबालिका भएको कारणले महिलाको हिसाबमा यो छ भन्ने कुरा त्यो ठाउँमा पनि मैले उहाँहरूलाई चाहिँ त्यो कुरा पनि जानकारी गराउँदै हिँडेको छु। र अर्को कुरा कतिजनाले चाहिँ अब यो भूकम्पका किस्ताहरू हुन्छन् नि, किन नआएका, कहाँनिर गएर सोध्नुपर्छ, मेरो त यसरी अड्किरहेछ भन्यो भने तपाईँहरू पुनर्निर्माणमा जानु यो ठाउँमा छ, यस्तो यस्तो कुराहरू सल्लाहहरू सुझावहरू मैले जानेका जानकारीहरू चाहिँ मैले बुझेका कुराहरू सबै ठाउँमा यसरी दिइरहनु पाउँदाखेरिमा चाहिँ जनमानसहरूबाट पनि अहिलेसम्म चाहिँ अब प्रबिना लामाले चाहिँ राम्रो गरेको छ है, उहाँलाई चाहिँ ठिक छ भन्ने कुरा चाहिँ हरेक ठाउँबाट चाहिँ उहाँ अब यो अहिले यो संस्थाहरूको कुरा गर्नुपर्दा पनि धेरै ठाउँबाट चाहिँ आवाजहरू चाहिँ यस्तै यस्तै आइरहेछ।
हजुर।
मलाई लाग्छ अब मैले सबै ठाउँमा आफूले पुर्याउनु पर्ने सेवाहरू नपुर्याए तापनि धेरैजनाको मानसपटलमा चाहिँ बसेको छु कि जस्तो मलाई लाग्छ।
हजुर, आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
आफ्नो कामको प्रति चाहिँ म सन्तुष्टि नै छु। अझ मलाई चाहिँ अझ मैले चाहिँ धेरै सेवा गर्नु मन लाग्छ। हामी एउटा जनप्रतिनिधि भएपछि पश्चात चाहिँ मलाई लागेको थियो वडामै बसेर हामीले काम गर्नुपर्छ, तर हाम्रो वडामा चाहिँ खास एउटा वडा अध्यक्ष भयो भने खासै धेरै काम रहेनछ। हाम्रो वडा त पहिलादेखि नै एउटा गाविसको रूपमा चलिरहेको भएर त्यहाँ कर्मचारी पूर्ण रूपमा छ, सेवाहरू लाभग्राहीहरू सदा धेरैजना भएको बेलामा अलिक भिड भएको अवस्थामा चाहिँ निवेदनहरू यस्ता कुराहरू छन्, त्यो कुराहरूमा मैले निवेदन लेख्ने लिएर अनि नागरिकताको फर्म भर्ने हुन्छ नि, त्यो सबै मैले आफैले गरेर त्यहाँ सहायता गरिरहेको छु।
हजुर।
र अर्को कुरा चाहिँ अनि कति अवस्थामा वडा अध्यक्ष हुनु नभए बेलामा चाहिँ म वडा कार्यालयको नजिकै घर भएको कारणले चाहिँ काबा चाहिँ धेरै जस्तो काबा मलाई दिनुहुन्छ र मैले उहाँहरूलाई सेवा दिइरहेको छु। र मैले वडामा चाहिँ के कुरा राखेको छु भने कुनै पनि हाम्रो जनताहरू चाहिँ आएर फर्किन नपरोस्, यहाँ जनप्रतिनिधि नभएर काम नभएर फर्केको भन्न मैले सुन्न नपरोस्। वडा अध्यक्ष भएन भने म जुनसुकै ठाउँमा भए पनि मलाई एक कल फोन गरिदिनु, म त्यो ठाउँमा आएर म सहयोग गर्छु भन्ने कुरा चाहिँ मैले वडामा त्यो भनिरहेको छु। अहिलेको सचिव हुनुहुन्छ प्रकाश अधिकारी सर, उहाँलाई म दिनमा एकपल्ट फोन गरेर यो कुराहरू सम्झाइराखेको हुन्छु। र आज पनि हिजो पनि म 2 दिन नै अब सीताराम दाई, हाम्रो वडा अध्यक्ष सीताराम दाई अर्याल हुनुहुन्छ होइन, सीताराम अर्याल, उहाँ काठमाडौँ जानुभएको छ उहाँको काम विशेषमा। अहिले मैले त्यही यहीँ विद्युतमा बसेर नि त्यहाँ उहाँहरूले काबाको छाप लगाइदिनुहुन्छ, मैले साइन गर्दै उहाँहरूको त्यो अहिले चाहिँ अहिले वृद्ध भत्ता बाँडिरहेको छ, त्यो भत्ताको कामहरूदेखि लिएर अहिले त्यही हो जग्गाको सिफारिस यस्ता काम कुराहरूमा मैले सिफारिस दिइरहेको छु।
सन्तुष्टिका साथ काम गरिराख्नु भएको छ।
एकदम सन्तुष्टि छु अहिलेलाई।
वडाध्यक्ष भएर अहिले काम गरिराख्नु भएको छ, निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। योभन्दा पनि अझै माथि पुग्ने धेरै इच्छा होला तपाईँको। आगामी योजना चाहिँ के छ?
अब मेरो आगामी योजना चाहिँ वडा अहिले म वडा सदस्यको रूपमा चाहिँ म निर्वाचित भएँ होइन।
हजुर
आगामी दिनहरूमा चाहिँ अब मैले राजनीति गर्न थालिसकेँ। अब गाउँघरमा छरछिमेकमा परेको समस्याहरू हेर्न थालिसके पश्चात चाहिँ अब के हुने रहेछ भने चाहिँ अब चाहिँ म एउटा साँच्चै नै एउटा उहाँहरूलाई चाहिँ एउटा निकायमै बसेर काम गर्नु पाएदेखि उनीहरूलाई अझ उनीहरूको जनताहरूलाई चाहिँ सन्तुष्टि दिलाउन सकेदेखि उहाँहरूको इच्छा के छ त त्यो थाहा छैन, तर त्यो ठाउँमा पुग्ने चाहिँ मेरो इच्छा छ र उहाँहरूको हरेकको समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ। अब अहिलेको कति वडाहरूमा योजनाहरू छन्, त्यो योजनाहरूलाई होइन सही ढङ्गले प्रयोग भएको नभएको त्यो कुराहरू एउटा बिल भरपाईमा मात्रै भएको छ कि अथवा कामले नै भएको छ, त्यो कुराहरूलाई चाहिँ एउटा अहिले त केही कुरा उनै छैन, त्यसमा कुनै खान तलासी नै छैन। त्यो विषयमा चाहिँ यदि म चाहिँ अब वडा अध्यक्षको रूपमा केही गरी अब मैले चुनावमा लडेर मैले जितेँ भने चाहिँ मैले चाहिँ त्यो भ्रष्टाचार रहित र एकदमै वडामा चाहिँ आफ्नो वडाको लागि त विकास गर्ने हो पहिलो सुरुमा।
हजुर
आफ्नो ठाउँमा चाहिँ आएको बजेट चाहिँ एकदम चुस्त दुरुस्त एकदमै चुहावट रहित काम गर्ने चाहिँ मेरो योजना छ, भावी योजना। अब हेरौँ चुनाव अब आउँदैछ होइन, 2 वर्ष पश्चात चाहिँ हुन्छ। त्यो बेलामा यदि टिकट पाइयो भने होइन, अनि हाम्रो दिदीबहिनीहरूले अनि दाजुभाइहरूले आमा बुबाहरूले चाहिँ यदि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ सायद म अब वडा अध्यक्षको लागि चाहिँ म दावेदार चाहिँ गर्छु।
हजुर, जुन महिला हुनुहुन्छ हिम्मतका साथ तपाईँले भन्नुभएको छ, तपाईँको यो योजना, तपाईँले चाहनुभएका कुराहरू पुरा होस् हामी कामना गर्न चाहन्छौँ। कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा विशेष त महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष समग्र महिला दिदीबहिनीहरूको लागि विशेष म चाहिँ यो समग्र विद्युत नगरपालिकाको समग्र दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी एउटा महिला हौँ, महिला भएर हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ भनेर पछाडि हट्ने होइन।
हजुर
अब अगाडि अगाडि बढिरहेका दिदीबहिनी, जसरी अहिले हाम्रो राष्ट्रपति पनि महिला नै हुनुहुन्छ, उहाँहरूको दाँजोमा रहेर काम गर्न सक्नुपर्छ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको लागि व्यक्तिलाई हेरेर जसरी भनिन्छ नि पानी पर्दा ठुलै रुखको ओत ढाक्नुपर्छ भने जस्तै हामीले पनि अब ठुलै उहाँहरूको जसले चाहिँ राम्रो सफलता पाएका व्यक्तिहरू छन् उनीहरू चाहिँ कसरी सफलता पाए, उनीहरू पहिला असफल नभइकन सफलता भएका छैनन्, त्यो विषयमा चाहिँ उनीहरूलाई जानकारी उनीहरूसँग जानकारी लिएर चाहिँ हामीले चाहिँ अगाडि बढ्दाखेरिमा पक्कै पनि सफलता हासिल हुन्छ है। कोही पनि तपाईँहरू पछाडि नपर्नुहोस् आफू, अनि कोही पनि हिंसामा पनि नपर्नुहोस्। दिदीबहिनीहरू कसैको मनोसामाजिक समस्या छ भनेदेखि त्यो समस्या नलुकाउनुहोस्, किन भन्दा त्यो सामान्य समस्या जस्तो लाग्छ अहिले, तर त्यसले चाहिँ भोलि विकराल रूप पनि लिएर एउटा आत्महत्या जस्तो विभिन्न जघन्य अपराध पनि हुनसक्छ त्यस ठाउँमा। यस्ता कुराहरूलाई चाहिँ म भन्न चाहन्छु। र कोही दिदीबहिनीहरू अब हामी महिलाहरू चाहिँ के गर्न नसक्ने केही पनि छैनौँ, हामी हरेक काम गर्न सक्छौँ। र अब अहिले हाम्रो दिदीबहिनीहरू आफ्नो श्रीमानले दिएपछि मात्र चुरा धागो लाउने भन्ने दिदीबहिनीहरू अहिले साँच्चै नै उहाँहरूले पनि बचत गरेर उहाँहरूले एउटा सिप सिकेर उनीहरूको पनि त इच्छा हुन्छ होइन, श्रीमानसँग कति मागिरहनु।
हजुर
त्यस कारणले दिदीबहिनीहरू आफै आत्मनिर्भर बनाऊ, एउटा सिप सिकौँ, तपाईँहरू पछि नपर्नुहोस्। र म के भन्न चाहन्छु भने अहिले नगरमा धेरै महिला, एकदमै महिलाहरूको लागि बजेट धेरै छुटिएको छ, योजनाहरू लिएर आउनुहोस्। तपाईँहरूको योजनाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ। तपाईँहरूको के के काम सिक्न चाहनुहुन्छ, के के गर्न चाहनुहुन्छ अथवा तालिम लिन चाहनुहुन्छ भने कुन तालिम लिनुहुन्छ, यस्तो प्रपोजलहरू म मार्फत ल्याउनुहोस् र अनि म घरेलुमा हुन्छ कि नगरपालिकामा हुन्छ कि अन्य अन्य सङ्घ संस्थाहरूलाई हामीले समन्वय पो गर्नुपर्छ कि यो काममा चाहिँ म सदा तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई साथ सल्लाह र हौसला म दिनेछु, यही भन्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि कार्यक्रम नारीलाई समय छुट्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो टि.भी त्रिशुलीमा चाहिँ यसरी बोलाएर मेरो आफ्नो जीवनको भोगाई र मेरो अनुभवहरू सेयर गर्नु पाएकोमा टि.भी त्रिशुलीको यस कार्यक्रमलाई चाहिँ धन्यवाद दिँदै टि.भी त्रिशुलीलाई चाहिँ को चाहिँ कार्यक्रम आगामी दिनहरूमा चाहिँ अझ यस्ता कार्यक्रमहरू सफल रूपमा सफल व्यक्तिहरूसँगको अन्तर्वार्ता हेर्न पाइयोस् र यस टि.भी त्रिशुलीलाई चाहिँ शुभकामना दिन चाहन्छु।
कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले विदुर नगरपालिका वडा नम्बर 12 का वडा सदस्य प्रबिना लामासँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता यस्तै विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी लिएर तपाईमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।